सम्माननीय सभामुख महोदय, मेचीदेखि महाकालीसम्म भारतसँग सीमा जोडिएका 18 जिल्लामा 474 सीमा स्तम्भ भारतीय पक्षबाट गायब भएका छन्। यसको तथ्याङ्क सरकारसँग छ छैन? 1946 सालमा स्वतन्त्र भएदेखि भारतले लगातार हाम्रो भूमिमाथि अतिक्रमण गरिरहेको छ, तर सरकार भने सधैँ मौन छ। सम्माननीय सभामुख महोदय, देशका 23 जिल्लामा 71 ठाउँमा करिब 70,627 हेक्टर जमिन मिचिएको छ। सम्माननीय सभामुख महोदय, ताप्लेजुङको टिम्बा पोखरीमा भारतले 15 किलोमिटर सडक बनाई हाम्रो भूमि मिचेको छ। इलामको पशुपति नगर क्षेत्रमा भारतले 32 किलोमिटर सडक बनाई हाम्रो भूमि अतिक्रमण गरिरहेको छ। झापाको पदमारी, भद्रपुर, काकानभिट्टा, बाहुनडाली जस्ता क्षेत्रमा 23 रोपनी जग्गा नेपाली भूमि भारतले मिचिरहेको छ। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, सरकारसँग यसको तथ्याङ्क छ छैन? सुनसरीको बर्दिया, काभ्रेको जस्ता क्षेत्रमा सीमा विवाद देखिरहेका छन्। टनकपुर जलसाय क्षेत्र, टनकपुर ब्यारेज, शारदा ब्यारेज जस्ता क्षेत्रमा हाम्रो भूमि अतिक्रमण भइरहेको छ, तर सरकार भने कुनै जवाफ आएको छैन। सम्माननीय सभामुख महोदय, बोर्डरमा हाम्रा नेपाली जनता भारतीय सीमा सुरक्षा बलबाट दमन हुन बाध्य छन्। दमन मात्र होइन सम्माननीय सभामुख महोदय, उहाँहरू गोली खान पनि बाध्य भएका छन्। यस विषयमा सरकार किन जान सक्दैन? म सम्माननीय सभामुख मार्फत सरकारबाट उत्तर चाहन्छु। धन्यवाद।
अब म माननीय सदस्य श्री घनश्याम सुवेदीलाई बोल्ने समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले जान्दादेखि नै हामीले पढ्दै र पढाउँदै आइरहेको छ कि नेपाल कृषि प्रधान देश हो, तर लाजमर्दो कुरा के भने कृषि प्रधान देशमा एउटै आर्थिक वर्षमा 7.5 अर्बको आलु हाम्रो विदेशी हाम्रो छिमेकी राष्ट्र भारतबाट आयात गर्नुपर्ने अवस्था छ। हाम्रो सरकारसँग तथ्याङ्क छ कि छैन? हामीले गएको 5 वर्षको तथ्याङ्कलाई निहाल्ने हो भने आर्थिक वर्ष 2074-75मा 5.5 अर्बको आलु आयात गरेको थियो। यसै गरी 6 अर्ब, यसै गरी बढ्दो क्रममा रहेको 6.5 अर्ब, यसै गरी एउटै आर्थिक वर्षमा 7.5 अर्बको आलु आयात गरिएको छ। र लाजमर्दो कुरा के हो भने यसका लागि नीति नियमहरू कहिले बन्ने र बनेका नीति नियमहरू कागजमा उक्लिने र व्यवहारमा कहिले लागू गरिने? यसका समाधानको उपायहरू पनि नभएका होइनन्। हाम्रो कर्णाली प्रदेशमा अवस्थित लिम्ची उपत्यकालाई आलुको पकेट क्षेत्र भनेर मानिने गरिन्छ, तर त्यहाँको बासिन्दाहरूले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्न नसक्दाखेरि चाइनाबाट उनीहरू 8 महिनासम्म खाद्यान्न नलाएर बाँच्न बाध्य भएका छन्। यसै गरी हाम्रो गण्डकी प्रदेशमा अवस्थित धम्जार उपत्यकाको पनि यस्तै हालत छ। यति मात्रै नभएर देशमा हत्या हिंसा पनि एकदमै बढ्दो क्रममा रहेका छन्। नेपालका दूरदराजमा रहेका कलिला चेलीहरू आफ्नै आफन्तबाट निमोठिँदै गर्दाखेरि हाम्रो सरकारले के हेरेर बसेको छ? यो त भयो दूरदराजको कुरा। अझै हामीले हेर्ने हो भने देशव्यापी रूपमा चर्चामा आएको निर्मला हत्याकाण्डले अझैसम्म पनि न्याय पाउन सकिरहेको छैन, त्यसको ठोस विकल्प आउन सकिसकेको छैन। अब कहिलेसम्म यस्ता चेलीहरू अझै निमोठिने र कहिले हाम्रा नानीहरू यस्ता यौन विकासहरूबाट थिचिने, यो कुरामा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
त्यो सिकाइ भयो एकछिन ल भाइ, मैले जहाँ तपाईँले लेखेँ मैले त्यही पछि बिर्सेला भनेर। जस्तो तपाईँहरूले एउटा के भने कविता भने जस्तो वक्तृत्व कलामा भाग लिए जस्तो पटरर गाउँ गर्ने होइन, तपाईँ त सांसद हो नि त होइन, आफ्नो कन्फिडेन्सी सहित आफ्नो मौलिकता सहित अलिकति आइले टक्क अडिने, यस्तो किन हुन सक्दैन सभामुख महोदय भन्ने, अनि ताली पनि ठ्याक्कै नेचुरल्ली अलिक जोस आएको बेलामा लाउने के होइन, कुनै कुनैमा ताली लाउनै नपर्नेमा नलाउने, तर लाउनै पर्नेमा लाउने। अनि अर्को चाहिँ तपाईँहरूले के देखेँ भने मैले यो धेरै जसोले ताली यति मुखमा लाउने गर्नु भने घर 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 आउँछ के सभामुख महोदय, यति यस्तो किन हुन सक्दैन सभामुख महोदय। दोस्रो, तेस्रो, तपाईँ पहिलोचोटि सभामुख सम्माननीय नै हो, पहिलोचोटि तपाईँले सम्माननीय सभामुख महोदय नै भन्नुहोस् पहिलोचोटि, तर बिचमा पटक पटक हुन्छ नि, पटक पटकमा तपाईँले सभामुख महोदय मात्रै, दोस्रो तेस्रो पटक चाहिँ सभामुख महोदय मात्रै भन्दा अझ राम्रो सुनिन्छ होइन। तपाईँ अलिक आवेगमा हुनुहुन्छ सुन्ने समयमा, कहिलेकाहीँ सम्माननीय सभामुख महोदय सम्माननीय भन्दा अलिक त्यो आवेगात्मक चाहिँ तपाईँको आक्रोश अलिक मर्छ जस्तो हुन सक्छ होइन। प्रधानमन्त्रीलाई पनि छ भने पहिलोचोटि सम्माननीय भन्नु पऱ्यो, अनि पछि पछि यस्तो किन हुन सक्दैन त्यो चिज भनेर चाहिँ त्यो गर्नु पऱ्यो। अनि अर्को तेस्रो र अन्तिम मेरो सुझाव यहाँ बुँदा एउटै, तपाईँले लेखेका हुनुहुन्छ, यो लेख्नु कुनै अन्यथा होइन, फेरि सांसदले हावाको तालमा बोल्ने भन्दा बुँदा लेखेर रियल संसद पनि गर्ने त्यही नै हो। अध्ययनशील सांसदले बुँदा लेखेर बुँदाको आधारमा टक्क पोइन्ट वाइज बोल्ने नै हो। तर बनाउनु पऱ्यो क्या। त्यसलाई त्यहाँ लेखेको छैन भने पनि यसो भावभङ्गीमा यसको जवाफ चाहियो सभामुख महोदय, सरकारको गर्ने यसको जवाफ दिनु पऱ्यो भनेर चाहिँ लास्टमा जाने। कहिलेकाहीँ कुनै कुनै रमाइलो हुन्छ नि जीवन्त देखिनलाई तपाईँको 1 मिनट भनेको चाहिँ अब त्यो चाहिँ के छ फेरि यहाँ प्रशिक्षकज्यूले भन्नु होला होइन। तपाईँहरू सबै समयभन्दा अगाडि नै नेचुरल र अलि आवेगात्मक इन्डिङ गर्नुहोस् कि अब शून्य समय लगायतका विषयमा विपक्षी दलहरूले होइन फर्र पढ्ने अनि सकिन्छ तपाईँको कुरा, अनि तपाईँ त्यसै लरक हुने होइन क्या, एकछिन दिनु पऱ्यो भावभङ्गी चाहिँ। त्यहाँनिर कुनै कुनै कुरा कापीमा छैन तर बडी ल्याङ्ग्वेजमा त्यो आउन जरुरी हुन्छ क्या होइन, त्यो गर्नुहोस्। र पहिलोचोटि सम्माननीय सभामुखज्यू अथवा सम्माननीय सभामुख महोदय भन्न।